एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। अहिले मुलुकको राजनीति निकै तरङ्गित भएको छ। सत्ता राजनीति अहिले संविधानको कार्यान्वयनको विषय छैन, सरकारको परिवर्तनको विषय छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका बीच सहमति भएर नयाँ सत्ता गठबन्धन प्रारम्भ भएको छ र पनि सरकार बन्छ कि बन्दैन भन्ने बहस पनि चलिरहेकै छ। यसको संवैधानिक व्यवस्था के हो, किन यो बहस सतहमा आयो, यी प्रसङ्गमा आज हामी कुराकानी गर्दैछौँ एकजना वरिष्ठ अधिवक्ता तथा सांसद रामनारायण बिडारीसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरूले यस्तो संविधान बनाउनु भयो जसले सरकार विघटन गर्न सक्ने भयो, गठन गर्न चाहिँ सक्दैन रे, पक्कै हो?
त्यस्तो हुनै सक्दैन नि, सम्भावनै छैन। किन संविधान त एउटाले बनाए होइन।
तर त्यस्तो प्रष्ट प्रावधान छैन भन्ने आइराखेको छ नि।
त्यो कुरा कयौँ कुरा अन्डरस्टुड हुन्छ भन्ने सिद्धान्त हो, अन्तर्निहित हुन्छ, इनहेरिएन्ट हुन्छ। संसदको प्रमुख काम चाहिँ के हो भने सरकार गठन गर्ने, सरकार हटाउने, उसको प्रमुख काम। दोस्रो काम भने बजेट सम्बन्धी पारित गर्ने, तेस्रो उसको प्रमुख काम भनेको कानुन बनाउने। यो तिनवटा काम कसैले पनि उसलाई छेक्न सक्दैन। त्यहाँ प्रक्रिया चाहिँ होला, त्यहाँ नम्बर चाहिँ होला, सङ्ख्याको गणना होला, काहीँ 2/3 मेजोरिटी भन्ला। यो संसदले संविधान संशोधन गर्न सक्दैन भन्नु मिल्छ?
तर सङ्ख्या चाहिँ छ, निश्चित
छ, त्यहाँ सङ्ख्या छ, 2/3 मेजोरिटी छ। यो संसदले, कुनै पनि संसारको संसदले बजेट पारित गर्न चाहिँ सक्दैन, ल अर्थ के गरे नि भन्नु मिल्छ? त्यो फन्डामेन्टल काम, त्यो फन्डामेन्टल आधारभूत कुरा जुन छन् ती आधारभूत कुरा गर्न मिल्दैन, हुँदैन भनेर सामान्य मान्छेले नि भन्नु हुँदैन। एक्सपर्टले त कुरै छोडिदियो। अब कोही कोही एक्सपर्टले भन्नुहुन्छ, भन्नुभएको देखिया छ नि, अहिले भनिराख्नु भएको छ। त उहाँहरूले भनेको चाहिँ संविधानविद भएर होइन।
के कारणले भन्नु? राजनीतिक
होइन, म बताइहाल्छु। संविधानविदले त्यस्तो भन्दैन। संविधानको व्याख्या संविधानको अक्षर हेरेर मात्रै हुँदैन, संवैधानिक कानुन भन्ने हुन्छ। संवैधानिक कानुनलाई हेरेर व्याख्या गर्नुपर्छ। संवैधानिक कानुन भनेको नि व्याख्या पनि सित्तै गरेर त्यसै गर्न पाइँदैन, जे मनलाई त्यही व्याख्या गर्न पाइँदैन। व्याख्या गर्नलाई पनि कानुन छ।
कस्तो कानुन?
त्यो नेपाल, अब नेपालले चाहिँ नेपाल कानुन व्याख्या सम्बन्धी ऐन भनेर बनाउँछ। संसारको जुरिस्प्रुडेन्सले के गर्छ भने व्याख्याका आधारभूत सिद्धान्तहरू भनेर बनाउँछ। त्यसकारण त्यो व्याख्याका आधारभूत सिद्धान्त भनेर जुन बनाउँछ त्यो भनेको के हो भने काहीँ अक्षर हेर्ने पहिला, अक्षर हेर्दा अर्थ लागे सिद्धिको कुरा, अक्षर हेर्दा अर्थ लागेन भने त्यो च्याप्टर हेर्ने, परिच्छेद, त्यो परिच्छेद हेर्दा अर्थ लाग्यो भइयो, त्यो परिच्छेद हेर्दा अर्थ लागेन कतै कन्फ्युजन भयो भने सिङ्गो संविधान हेर्ने। यसलाई प्रिन्सिपल अफ गोल्डेन इन्टरप्रिटेसन भन्छ। त संविधानको व्याख्या जहिले पनि के आधारमा गर्नुपर्छ भने त्यो संविधान कुन सिद्धान्तको हो, समाजवादी सिद्धान्तको संविधान हो कि पुँजीवादी सिद्धान्तको संविधान हो कि प्रेसिडेन्सियल सिस्टमको संविधान हो कि यो संसदीय सिद्धान्तको संविधान हो कि, यो कुरा त्यही संविधानमा लेखेको छ। यो संविधान यो सिद्धान्तको है भनेर लेखेको छ। हाम्रो यो संसदीय सिद्धान्तको संविधान हो। त्यस भएको हुनाले संसदीय पद्धतिलाई मूल आधार मानेर यसको हरेक धारा व्याख्या गर्नुपर्छ। त्यो गाइड त्यही चाहिँलाई भन्छन् सुनौलो व्याख्या सम्बन्धी सिद्धान्त।
यो जुरिस्प्रुडेन्स हो।
तर तपाईँहरूले गर्नुभयो के भने एउटा स्वाभाविक स्थितिमा हुने प्रधानमन्त्रीको चयनको कुरा गर्नुभयो, अर्को सङ्क्रमणकालीन अवस्थाको प्रधानमन्त्रीको निर्वाचनको कुरा गर्नुभयो। तर सङ्क्रमणकालीन व्यवस्थामा चाहिँ फेरि कसरी बन्छ एउटा सरकार गिरेपछि अर्को भन्ने कुरा व्याख्या भएन भन्ने आइराखेको छ।
त्यो छ त्यो त उल्टो व्याख्या गर्ने त वकिल, मैले भने नि अघि, संविधानविदले यो व्याख्या गर्नु भएन। आफूलाई उहाँले टाइटल जे राखे पनि उहाँले वकिल भएर बहस गरिदिनु भयो। वकिल यस्तो जात हो, यस्तो पेसा हो जसले आफ्नो पक्षमा हो कि हो कि भने जस्तो गरी तर्क पेस गरिदिन्छ, त्यस भएर वकिल भए। उसको कामै के हो? त्यस्तै कोही मान्छेको तर्फबाट वकिलको हैसियतले व्याख्या गर्दैछ यसको राम्रो व्याख्या आउँदैन। यसको व्याख्या त्यसै भएको हुनाले वकिल भएर होइन, संविधानविद भएर, संवैधानिक कानुनको ज्ञाता भएर, संविधान व्याख्या सम्बन्धी सिद्धान्तको विज्ञ भएर चाहिँ यसको व्याख्या गर्नुपर्छ। जस्तो 298 धारामा कम्प्लिट कुरा छ। कम्प्लिट कुरा कसरी छ भने त्यसले उहाँहरूलाई भ्रम सिर्जना पारिदिने कुरा के छ भने सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, यो संविधान जारी भयो। यो संविधान जारी भएपछि सुशील कोइरालाले राजीनामा दिनुभयो। सुशील कोइरालाले कुन संविधान अनुसार राजीनामा दिनुभयो? यो संविधान अनुसार।
72 अनुसार।
यो 72को संविधान अनुसार उहाँले राजीनामा दिएपछि अब उहाँ त 72कै प्रधानमन्त्री हुनुभयो नि, 72को संविधान। त्यस कारणले एक टाइम मात्र हुन्छ भन्यो भने त सुशील कोइरालाले खाइदिनु भयो त ओली कसरी आउनुभयो? वान टाइम भन्छ नि, त्यस्तो होइन। योले के कल्पना गर्यो भने 298, तपाईँले अघि पनि भन्नुभयो, तपाईँहरू सबै विज्ञ नै हुनुहुन्छ, 298 र धारा 298 र धारा 76 दुईटा धारा छन्। धारा 76 चाहिँ सबै सम्पन्न भएर, सङ्घीयताका सबै कुरा पूर्ण भएर, प्रतिनिधि सभाको चुनाव भएर त्यो प्रतिनिधि सभाले इलेक्सन गरेर बनाउने प्रधानमन्त्रीको काम, कर्तव्य, अधिकार र गठन प्रक्रिया त्यहाँ उल्लेख छ।
नयाँ निर्वाचन।
त्यसलाई कसरी हटाउने भनेर पनि ती उल्लेख छ, 76मै छ। र 100 धारा 100ले पनि त्यसलाई जोड्छ। त्यो 76वाला प्रधानमन्त्रीलाई धारा 100ले जोड्छ।
100मा के छ?
100मा अविश्वासको प्रस्ताव कसरी राख्ने भन्ने छ। अविश्वासको प्रस्ताव राख्ने तरिका दुईटा छ त्यसमा। भोट अफ कन्फिडेन्स
प्रधानमन्त्री आफैले लिन सक्ने।
आफैले राख्ने, प्रधानमन्त्री आफैले म चाहिँ नि संसदको चाहिँ समर्थन प्राप्त छ मलाई भनेर देखाउँछु म भनेर राख्ने र संसदले अविश्वासको प्रस्ताव पेश गर्ने, यो दुईटा कुरा धारा 100मा छ। त्यो कुन प्रधानमन्त्रीलाई आकृष्ट हुन्छ? यो ठ्याक्कै बुझ्नुपर्ने कुरा, यो चाहिँ 76वाला प्रधानमन्त्रीलाई आकृष्ट हुन्छ। 298को प्रधानमन्त्री जो हुन्छ नि, त्यो 298को प्रधानमन्त्रीलाई त्यो धारा 100 लाग्दैन। अविश्वासको प्रस्ताव राख्ने कुरा पनि, भोट अफ कन्फिडेन्सको कुरा पनि 298को 13मा छ, 12 र 13मा। 298 धाराको उपधारा 12 र 13मा छ। अब प्रश्न गरौँ त उहाँहरूलाई जसले त्यस्तो तर्क गर्छ, त्यो दुई ठाउँमा अविश्वासको प्रस्ताव एउटै संविधानमा किन लेख्नु पऱ्यो? यता 76वाला संविधानको के प्रधानमन्त्रीको लागि, उता 298को प्रधानमन्त्रीको लागि। 298को प्रधानमन्त्री भने सङ्क्रमणकालीन अवस्थाको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री। त त्यो बेलामा अहिलेको प्रधानमन्त्री एउटै मात्र हुन्छ कि यो 2 वर्षको लागि फरक फरक पनि हुन सक्छन् है, त्यो टाइममा अलग अलग पनि प्रधानमन्त्री हुन्छन् त भनेर प्रश्न उठ्यो। अब अहिले उठाइदिए नि, प्रश्न 298मा भन्छ एउटै प्रधानमन्त्रीलाई 6 महिनाभित्र दुई पटक चाहिँ नि अविश्वासको प्रस्ताव राख्न पाइने। एउटै प्रधानमन्त्रीलाई भनेपछि अर्को प्रधानमन्त्रीलाई त पाइने रहेछ नि, अर्को प्रधानमन्त्री हुन्छ भन्ने बतायो नि त उसले। दुईटा प्रधानमन्त्री के अरे एउटै यो सङ्क्रमणकालीन फेजमा दुईटा वा दुईभन्दा बढी, एउटा वा एकभन्दा बढी प्रधानमन्त्री हुन्छ भन्ने कुरा केबाट देखिन्छ? उपधारा 13 को प्रतिबन्धात्मक वाक्यांशले। अनि अर्को पनि छ 10मा, के अरे त्यो उपदफा 10मा, उपधारा 10मा के छ भन्दा यो चाहिँ नि प्रधानमन्त्रीको कार्यकाल कति हुन्छ त? त्यसरी अविश्वासको प्रस्ताव पास भएको प्रधानमन्त्री के हुन्छ त भने त्यो पदबाट मुक्त हुन्छ पनि भन्यो। अनि फेरि के भन्यो, अर्को मन्त्री परिषद गठन नभएसम्म, मन्त्री परिषद भन्यो, अर्को मन्त्री परिषद गठन नभएसम्म त अर्को मन्त्री परिषद गठन त हुने रहेछ त, नत्र किन लेख्थ्यो त?
अर्को सरकार गठन नभएसम्म।
यसैले नै चुनाव गराउनेछ भनेर लेख्थ्यो होला नि। 76 बमोजिमको प्रधानमन्त्रीको काम यसैले गर्नेछ भन्थ्यो होला नि, भनेन। के भन्यो भने अर्को मन्त्री परिषद गठन हुनेछ भनेको चाहिँ के हो त भन्दा योभन्दा बाहेक अर्को हुन्छ भने हो।
अब त्यो अर्को मन्त्री परिषद गठनमा कहाँनिर टेक्नुहुन्छ त तपाईँ?
हो, अब त्यसपछि अब अर्को भ्रम फैलाइदिए। अब पहिला त मैले तपाईँलाई एउटा क्लियर गरेँ नि, दुईटा त हुनै सक्दैन, यो एउटै प्रधानमन्त्री मात्र हुनसक्छ सङ्क्रमणकालमा भनेको कुरा सकियो।
त्यो चाहिँ रहेन।
अब दोस्रो कुरा के भने त उनीहरूले भने यो चाहिँ नि प्रधानमन्त्री चुन्ने खाली भयो नि, अब त्यो काम के केयरटेकर गभर्मेन्ट भने त काम चलाउ मन्त्रीमण्डल भने त अस्थायी तुरुन्त त्यो अर्को आएपछि गइहाल्ने हो, त्यो अर्को के गरी आउँछ त भन्ने कुरामा फेरि अर्को कन्फ्युजन बनाइदिए। त्यसको निम्ति यो गिरिजा प्रसाद कोइरालाको मुद्दामा सर्वोच्च अदालतले व्याख्या गरेको छ, मनमोहन अधिकारीको मुद्दामा पनि व्याख्या गरेको छ। कुनै धारा एप्लाई भएर सुरु भएपछि जहाँ गएर अड्किन्छ नि, त्यो अड्क्यो भने फेरि अगाडिबाट रोटेसन भएर आउँछ, साइक्लिङ प्रोसेस। यो सिद्ध
भनेको खड्ग ओली जसरी चुनिनु भयो त्यही प्रोसेसमा जान्छ।
त्यसै गरी चुनिने हो। अब त्यो प्रोसेस सिद्धान्त हो यो। कुनै धारा काहीँ गएर इन्डिङ हो भने, जस्तो रामचन्द्र पौडेल 12 पल्ट चाहिँ नि प्रधानमन्त्रीको क्यान्डिडेट भए नि, किन भए? त्यो स्वर आए, फेल भए, फेरि दोहोरिआए, साइक्लिङ प्रोसेस हो त्यो। साइक्लिङ प्रोसेसमा अनुसार यसको के हुन्छ त? अब यो 298 को 13 उपधारा बमोजिम यिनी पदमुक्त हुन्छन्। त्यो पदमुक्त गर्न राष्ट्रपतिलाई सोध्नु पर्दैन, कसैलाई सोध्नु पर्दैन। संसदले अविश्वासको प्रस्ताव बहुमतबाट पारित गरिदिएपछि पदमुक्त हुने किटान व्यवस्था छ। उनी पदमुक्त भएपछि त पद खाली भयो, पदमुक्तको अर्थ त पद खाली भयो। त्यो खाली पदमा अब घुमेर 298 को 1मै जान्छ। अनि एक त एप्लाई हुँदैन, किनभने त्यो त मन्त्री परिषद यस्तो हुन्छ होइन।
एक त सहमतिको सरकार हो।
एक भनेको के छ भनेदेखि गिरिजा के अरे सुशील कोइराला हट्ने भन्ने छ, त्यति हो, त्यो एप्लाई हुने भएन अहिले। अब त्यो त ओली हट्ने कुरा भयो। दुईमा के छ भने सहमतिबाट गर है, 7 दिनभित्र गर भन्छ। कुन 7 दिन? त्यहाँ चाहिँ के लेखा छ, त्यहाँ चाहिँ के लेखा छ अहिले संविधानमा चाहिँ के लेखा छ भने त्यो संसदको पहिलो बैठक।
मुक्त भएको 7 दिन।
अब यो त फेरि सकियो हाम्रो, सकिसकेपछि अब हाम्रो मुक्त भएको 7 दिन भन्नु, मुक्त भएको 7 दिनबाट सहमतिको सरकारको निम्ति कोसिस गर्ने हो। भएन भने चाहिँ त्यो चाहिँ राष्ट्रपतिले भन्छन् सहमतिको सरकार बनाऊ त अब भनेर। भएन भन्ने अब सदनले जवाफ दिन्छ भएन भनेर। भएन किन भएन यसमा चाहिँ भने अविश्वासको प्रस्तावबाट अपदस्थ भइसकेको प्रधानमन्त्री फेरि सहमतिमा आएर गर्छन् भन्ने इमेजिनै गर्न सकिने भएन। उनी त अपदस्थ गरे हो नि, राजीनामा गरे भए हुन सक्थ्यो बरु, त्यो उहाँले राजीनामा गरिदिएको भए हुन सक्थ्यो। अब सहमतिको नभएपछि अब उपधारा 3 आकृष्ट हुन्छ। उपधारा 3 मा के लेखा छ भने संसदको बहुमतले प्रधानमन्त्री चयन गर्नेछ भनेर लेखेको छ। अब संसदको बहुमतले चयन गर्नलाई प्रक्रिया चाहियो, अब के के कार्यविधि छ त भनेर त्यो कार्यविधि चाहिँ संसद नियमावलीमा कार्यविधि बताइदिएको छ। संसद नियमावलीको कार्यविधि अनुसार काम गर्दै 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 गयो। त्यहाँ के शुद्ध लेखिदिएको छ भने कुनै पनि कारणले, एउटा कारण होइन, मरेर, भूकम्पबाट मरेर, के खोल्लाले बगाएर के के गरेर प्रधानमन्त्री या मन्त्रीमण्डल सिद्धियो भने भनेको थियो। कुनै पनि कारणले प्रधानमन्त्री रिक्त भएमा, रिक्त भएको प्रधानमन्त्री यही नियम यही धारा बमोजिम संसदले निर्वाचन प्रक्रियाद्वारा पूर्ति गरिनेछ। हेर्नुहोस् है लेखा प्रश्न किताब। यो कुरो त उहाँहरू जम्मालाई थाहा छ कि, जम्मालाई थाहा भए पनि केही वकिल राख्नुभयो, वकिलले त्यस्तो व्याख्या गरिदिए, केही चाहिँ अन्य मान्छेहरू चाहिँ नि त स्वार्थका कुरा गर्ने भइगए। हुँदा हुँदा सडकमा हाम्रो केपी ओली सधैँलाई चाहिन्छ भनेर नारा लाउनु लाए।
यो सबमा लज्जास्पद कुरा हो। केपी ओलीलाई मैले बुझेको केपी ओली त्यस्तो हुनु म विरोध गरेँ मान्छेले, म त रूपचन्द्रको पालादेखि चिन्छु उहाँलाई। अनि केपी ओलीलाई मैले हेर्ने दृष्टिकोण अर्कै छ। केपी ओली बिग्रियो खतम भयो भनेर उल्का गरे बेलामा पनि म त्यो होइन होला क्या भन्ने मान्छे, तर अहिले उहाँलाई कसले किन यस्तो यो खुराफाती काममा लगाइदियो, त्यसमा चाहिँ म पनि आफू उहाँप्रति कन्फ्युजनमा
भने तपाईँको विश्वास टुट्यो।
त्यसै त किन भन्नु, अब मान्छे उहाँ पोलिटिकल मान्छे नै हो, ठुलो चाहिँ के अरे तपस्या गरेकै मान्छे हो, बचपनदेखि नै कम्युनिस्ट राजनीतिमा झेलिएको मान्छे हो। अहिले उहाँलाई जुन आरोप लाउँछन् नि, अब अहिले हामीलाई चाहिँ के छ भने भारतको चाहिँ विरोधी हो केपी ओली, मलाई त्यो लाग्दैन। भारत त ठुलो राष्ट्र, धेरै किसिमका तत्त्व छन् त्यहाँ, कोही साउथ ब्लक भन्छन्, कोही र भन्छन्, कोही काङ्ग्रेस आई भन्छन्, कोही के अरे मोदीको पार्टी भन्छन्, होइन? ती मध्ये कहाँ कहाँ के के पऱ्यो र के रडका खायो कहिलेकाहीँ अलिअलि बेग्लै कुरा हो। तर उहाँ एन्टी इन्डियन बडो नेसनालिस्ट भनेको कुरा त्यो धेरै पत्यारिलो कुरा छैन नि। त्यो त तपाईँहरू जस्ता विद्वान अथवा यो सुनिरहने जो छन् डिप्लोम्याट्सहरू, नेपाल भारतका सम्बन्धका ज्ञाताहरू सबै जानेकै कुरा हो नि।
तर त्यही केपी ओली जति बेला उहाँलाई तपाईँको पार्टीले समर्थन गर्यो, तपाईँहरू पनि भन्दै हुनुहुन्थ्यो यो राष्ट्रवादी सरकार हो।
होइन, त्यो बेला होइन, हामीले किन राष्ट्रवादी हामी शहीद थियौँ नि त्यहाँ, हामी शहीद थियौँ। र अहिले पनि हाम्रो हिजो प्रचण्डले एक ठाउँमा भन्नुभयो, सार्वजनिक ठाउँमा, यो प्रतिक्रियावादीहरूसँग उहाँको खुब लभ पर्यो, खुब साँठगाँठ छ। यो के कारणले होला? जन्मसिद्ध म कम्युनिस्ट कहिले पनि त्यस्तो हुन सक्दैन। कुनै कार्यमा सहकार्य हुनसक्छ है, कुनै काममा सहकार्य हुन सक्ला, तर लभ नै त पर्दैन नि, प्रेमै त पर्दैन नि। प्रेम त अचम्मको चिज हो नि, त्यो त अगाध चिज हो नि।
तर त्यही सरकारमा प्रेम गरिराख्ने अरू कम्युनिस्टहरू छन् त ओलीलाई प्रेम गर्ने
होइन, ओलीलाई प्रेम गरेर उहाँहरूको क्षणिक स्वार्थ हो। तपाईँले भन्नुभयो चित्रबहादुरजी भन्नु इङ्गित हुनसक्छ, होइन?
अथवा सिपी मैनाली हुनुहोला।
सिपी मैनाली कतिका कम्युनिस्ट हुन् त्यो म बुझ्दिनँ उनको बारे। अब जहाँसम्म चित्रबहादुर केसीलाई म नन कम्युनिस्ट हुन् भन्न सक्दिनँ, उनी कम्युनिस्ट हुन्। उनको चाहिँ एउटा स्वार्थ मिल्यो गजबको, भयङ्करको। उनी सङ्घीयता विरोधी। यो सङ्घीयता विरोधी, केपी ओलीलाई सङ्घीयता विरोधी हो कि होइन भन्दा अहिले मधेसको मुद्दालाई जुन इग्नोर गरिराख्नु भएको छ र संविधान बनाउँदाखेरि चाहिँ नि सङ्घीयताको बारेमा जुन प्रकारको अडान राख्नु भएको छ र जुन प्रकारले अहिले प्रदेशको चाहिँ नि बनावटको निम्ति खेल्नु भएको भूमिका खेल्नु भएको छ, यी सबैले हेर्दा उहाँभित्र मनदेखि कहिले कहिले त भन्छन् है कि एमालेका नेताहरूले यो संविधान नबने बन्दैन त, हाम्रो होइन, त्यही यो माओवादीको त हो नि, हामीलाई के मतलब, संविधान सभाबाट संविधान बने नि बनोस् नबने नि नबनोस्, हाम्रो कुरा हो र यो, हामीले त उहिले हुँदैन भनेको थियौँ, उनीहरूलाई रिस उठ्यो होला भन्छन् नि। हो, यही कुरा लागु हुन्छ। त्यस कारणले मेरो तपाईँलाई अहिले श्रोताहरूलाई जनतालाई सुनाउनु पर्ने मूल कुरा 200 धारा 298 बमोजिम सरकार गठन हुन्छ, सरकार अपदस्थ हुन्छ, सरकार सञ्चालन हुन्छ सङ्क्रमणकालमा।
अब यसैमा अब राष्ट्रपतिलाई त्यो प्रक्रिया सुरु गर्नका लागि कसले आह्वान गर्छ, कसले भन्छ?
यो त सदनले भन्छ नि, संसदले यो प्रोसेस त्यो गरे राम्रो, त्यो पनि नगरी हुँदैन भन्ने प्रोसेस छैन त्यो यो सङ्क्रमणकालमा।
संसदले चिठी पठाउँछ।
त्यो अर्को 76मा छ। अनि अर्को प्रसङ्गले व्यापक रूपमा चाहिँ हिजो अब एमालेका ठुलै नेताले विघटन गर्न नि सक्छ, तर हामी गर्दैनौँ भने त्यो फटाहा कुरा हो। यो संसद, यो प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैन।
किन?
संसद विघटनको एउटा प्रिन्सिपल छ। यो 51-52तिर संसद विघटन, अविश्वासको प्रस्ताव, सरकार फेरबदल खुब भयो नि।
52मा मनमोहनजीले गर्नुभयो
हो, यो पिरियडमा हाम्रो संविधानमा के व्यवस्था थियो भने प्राइम मिनिस्टरले संसद विघटन गर्न उपयुक्त देखेमा विघटन गर्न सक्थ्यो। अहिले संविधानमा त्यही कुरोलाई सिकायो हामीलाई। हामी संविधान बनाउनु बस्दाखेरि छलफल गर्दाखेरि हामीले कुरा गऱ्यौँ। अब त्यस्तो छैन, बडो गाह्रो छ अहिले विघटनको प्रक्रिया। कसलाई त्यो विघटन गर्ने कसले? 76को प्रधानमन्त्रीले, धारा 76 बमोजिम गठित भएको प्रधानमन्त्रीले विघटन गर्ने एउटा मात्रै कन्डिसन छ।
भनेको
त्यो के हो भने कुनै पनि दलले बहुमत ल्याएन, एक्लैले सरकार बनाउनु कसैले पनि सकेन भने के व्यवस्था छ त्यहाँ? दुईटा मिलेर, दुई वा दुईभन्दा बढी मिलेर बनाउने भने त्यो दुई वा दुईबाट बनेर पनि बनाउनु सकेन, सरकारै नबन्ने भयो, एक्लै नि बन्दैन, मिलेर नि बन्दैन।
मिलेर नि बन्दैन,
अनि त्यसपछि राष्ट्रपतिले एउटा आह्वान गर्छन्, त्यहाँ हो राष्ट्रपतिको रोल। राष्ट्रपतिले के आह्वान गर्छन् भने सबभन्दा बढ्ता भोट जसले ल्याएको छ नि त्यसले चाहिँ नि अल्पमतकै भए पनि तिमीले सरकार गठन गर ल भनेर राष्ट्रपतिले भन्छन्, उसले सरकार गठन गर्छ।
ठुलो दल बन्द।
अनि त्यो सरकारले 30 दिनभित्र भोट अफ कन्फिडेन्स चाहिँ नि लिनुपर्छ, सदनको चाहिँ नि विश्वास प्राप्त गर्नुपर्छ। 30 दिनभित्र प्राप्त गर्न सकेन त्यसले पनि, ल्याएर सफसा 30 दिनभित्र उसले लिन सकेन, संयुक्त सरकार बन्न सकेन, बहुमत कसैको छैन, सरकारै नहुने भयो देशमा। त्यस्तो बेलामा बिना सरकार त देश चल्दैन संसारमा। त्यसकारण के गर्ने त भन्दा त्यस्तो परिस्थितिमा प्रधानमन्त्रीले को सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्न सक्छ। हेर्नुहोस् है, त्यति टाढा छ त्यो। विघटन नगरेर चुनाव नहुन्जेलसम्म चाहिँ त्यो विघटनकारी प्रधानमन्त्रीले काम चलाउको काम गर्छ। यति चाहिँ लेखेको छ,
अन्यथा विघटन हुँदैन।
अन्यथा विघटन त्यो बेला नि हुँदैन। अब पछि चुनाव भएर आएपछि अहिले त त्यो कल्पनै गर्नु न, त्यसपट्टि यो प्रधानमन्त्रीले सुँघ्न पनि सक्दैन, त्यो हेर्न पनि सक्दैन।
होइन, अर्को त फेरि यसको त म्याद डेट नै तोकेर गरिएको छ
के
संसदको, यो 74 साल माघ 7 गतेसम्म कायम।
हो अर्को कन्फ्युजन हेर्नुहोस्, वकिलै हुँ भन्नेहरूले कन्फ्युजन कस्तो पारिदिन्छ। हिजो मलाई रिपोर्टर्स क्लबमा त्यही भनिराखेको थियो है, ओहो यो सरकारको म्याद त माघ 7 गतेसम्म छ नि, 74 माघ 7, यो सरकारको म्याद होइन। संसारको पृथ्वीको आजसम्म मैले पढेको संविधानमा सरकारको पदावधि हुँदैन। सरकारको पदावधि भनेको त त्यही हो, संसदले विश्वास गरुन्जेल उसको पदावधि हो।
संसदले विश्वास गरुन्जेल।
संसदको पदावधि 5 वर्ष, 4 वर्ष, 6 वर्ष हुनसक्छ। त भनेपछि यहाँ न विघटनको गुन्जाइस छ, न अविश्वासको प्रस्ताव पास भएपछि बहन सक्ने गुन्जाइस छ। त्यस कारणले म यही टेलिभिजन मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र आग्रह गर्छु, उहाँको राजनीतिक क्यारियर, उहाँको अडान, यी सबैलाई हेर्दा त उहाँले के गर्नुपर्ने भयो भने अहिले पहिला नै उहाँले जस्तो प्रचण्डले राजीनामा दिनुभयो नि कटुवाल प्रकरणमा, एमाले फिर्ता लिन्छ कि भन्ने शङ्काले लिया नि थिएन,
कृष्णप्रसाद भट्टराईले पनि दिनुभयो।
लिनुभयो। प्राय सबैले लोकेन्द्रबहादुर चन्दले दिनुभयो नि, होइन? भने अब तपाईँको अविश्वासको प्रस्ताव पास भएको भने त सदनले उहाँलाई आरोप लगायो, एउटा आरोप, त्यो आरोप आरोप हुन्छ पास नहुन्जेल, पास भएपछि त त्यो आरोप प्रमाणित हुन्छ। सदनले गम्भीर आरोप लगाएर, त्यो आरोप के के लगाएको छ? शान्ति प्रक्रियालाई पूर्ण गर्ने चेष्टै नराखेको, भूकम्प पीडित जनतालाई राहत दिने वास्तै नगरेको, विकास निर्माणका कार्य कुनै नगरेको र नेपालको चाहिँ नि दौत्य सम्बन्ध मित्र राष्ट्रहरूसँग पनि गर्न नसकेको, यो सारा कुरा पासै गर्न किन दिए क्या?
तर उहाँले डिफेन्ड गर्छु भनिराख्नु भएको छ त्यसलाई।
डिफेन्स गर्छु भने त बहुदलीय व्यवस्थामा, यो निर्दलीय व्यवस्था हो र, बहुदलीय व्यवस्थामा चिफ व्हिपले जहाँ सही गर्छ नि त्यसको भोटको सङ्ख्या त गणना हुन्छ, नभए त्यो सांसद जान्छ नि, त्यो सांसदको पदै जान्छ त उसको।
म फेरि एकचोटि संविधानमा फर्किन्छु। तपाईँले भन्नुभयो गरे राम्रो हुन्छ, संसदले सिफारिस गरे राम्रो हुन्छ नयाँ प्रधानमन्त्रीको लागि राष्ट्रपतिलाई भने, नगरेपछि पनि प्रक्रिया सुरु आफै सुरु हुन्छ?
हो, प्रक्रिया आफै सुरु हुने भयो नि।
कसरी
यो 298 को प्रावधान सङ्क्रमणकालमा त्यस्तै छ, उता 76मा छैन। सङ्क्रमणकालमा चाहिँ अविश्वासको प्रस्ताव पास भएपछि स्वतः पदमुक्त हुन्छ, स्वतः पदमुक्त भएपछि स्वतः चुनाव प्रक्रिया सुरु
आफै सुरु हुन्छ?
हुन्छ।
तर त्यहाँ राष्ट्रपतिले आह्वान त गर्नु पर्ला नि,
चुनाव प्रक्रिया सुरु एउटै कुरा छ त, त्यो गरे राम्रो हुन्छ, मैले गर्नुपर्छ भन्छु त्यो।
नगर्यो भने संसदले आफै गर्छ
संसदले चाहिँ नि प्रधानमन्त्री चयन भएको कुरा राष्ट्रपतिले लेखेर पठाइदिन्छ, फलानु प्रधानमन्त्री चयन हुनुभयो, अनि प्रधानमन्त्रीले शपथ खुवाउनुहुन्छ, नियुक्ति दिनुहुन्छ।
भनेको राष्ट्रपतिको यहाँ कहीँ भूमिका छैन।
यो एकता राष्ट्रपतिको आलङ्कारिक राष्ट्रपति भएको हुनाले काहीँ पनि भूमिका हुँदैन, संसदले जे गर्छ त्यही हो। राष्ट्रपतिको भूमिका भनेको हामीले बनायौँ त्यस्तो छलफल गरेर बना, त्यो नजानेर बना होइन नि।
राष्ट्रपतिले आफैले मनज्ञानले गर्ने एउटा पनि काम छैन। कि न्याय परिषदको सिफारिसमा, कि संवैधानिक परिषदको सिफारिसमा, कि नेपाल सरकारको सिफारिसमा, कि सांसदको सिफारिसमा, सदनको सिफारिसमा, एउटा न एउटा ठाउँबाट जान पर्यो।
कि मन्त्री परिषद।
अनि गएपछि गर्न पाएपछि त्यो गर्नै पर्छ।
म फेरि एकचोटि प्रश्न आउँ, यदि प्रधानमन्त्री अविश्वासको प्रस्तावबाट हट्नुभयो त्यसको भोलिपल्ट नयाँ प्रधानमन्त्रीको प्रक्रिया प्रारम्भ हुन्छ।
हुन्छ, हो,
त्यो संसदले आफै प्रक्रिया प्रारम्भ गर्न सक्छ।
गर्छ। त्यो प्रक्रियाको बारेमा नियमावलीमा प्रश्न छ, प्रक्रिया त नियमावलीले नै गर्छ। त्यो चाहिँ नि अहिले मैले भने नि साइक्लिङ थ्योरी अनुसार त्यो फेरि 298 को 13मा पुगे, उपधारा 13मा पुगेपछि फर्केर 3मा आउँछ, 2मा आउँछ भन्नु पर्यो, किनभने 2मा भने त्यो सहमतिको कुरा हो।
13बाट फेरि अब 3मा आउँछ।
सहमति यहाँ हुनेवाला छैन, किन अविश्वासको प्रस्तावबाट भर्खर खोसिएको प्रधानमन्त्रीसँग के सहमति हुन्छ? त्यस कारण 3मा आउँछ। 3मा के लेखेको छ? संसदको बहुमतले यो चाहिँ नि निर्वाचन हुन्छ भनेर लेखेको छ। त्यसो भए हुनाले अहिले चाहिँ नि जुन गन्जागोल देखाइएको छ, कृत्रिम सिर्जना गरिएको यो संवैधानिक जटिलता छ। अब संविधानमा जमै थोक खुइ खुइ हिजो एउटाले ओठे जवाफ दियो, होइन यो संविधानमा त केपी ओली प्रधानमन्त्री हुनुहुन्छ भनेर लेखेकै छैन भन्यो भने के गर्ने? कसरी हुनुभयो वा, कुन धारामा हुनुभयो वा, लेख्नु पऱ्यो नि संविधान। संविधानमा सबै थोक लेखिँदैन, सबै थोक लेख्दा त महाभारतै बन्ने भयो नि ठुलो। त्यस कारण त्यहाँ कयौँ कुरा सिद्धान्तमा टेकेर बोल्नुपर्ने, जस्तो मानौँ उदाहरणको निम्ति यो संसदले यतापट्टि पठाउने, राष्ट्रपतिलाई पठाउने भनेको त्यो प्र्याक्टिस हो। त्यस भएर मैले पठाएँ राम्रो हुन्छ भने प्र्याक्टिस हो त्यो। राष्ट्रपतिले सरकार गठन गर्ने भयो।
त्यो नपठाउने मनस्थितिमा तपाईँ यो कुरा त गरिराख्नु भएको छैन।
छैन छैन छैन, पठाउनु पर्छ भन्ने नै हो मेरो, पठाउनु पर्छ। र अझ मलाई कसैले जिस्क्याएर जस्तो गरी पत्रकारले सोध्नुहुन्छ नि, अनि उहाँले गरिदिनु भएन भने त्यस्तो कल्पना नगर्नुहोस् न। राष्ट्रपति त साझा हो, राष्ट्रपिता, राष्ट्रकै चाहिँ नि प्रमुख होइन, गार्जेन। अब उहाँले चाहिँ नि कुनै अडबाङ्गी कुरा गर्नुहुन्छ भनेर कल्पना गर्नुहुन्छ, गर्नुभयो भने त्यही बेला गरौँला।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि सबैलाई नमस्कार, धन्यवाद।
गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.